साथीहरू, हाम्रो बड्डा हर्क साम्पाङमा किन यति धेरै घमण्ड पलाएको होला? बाबा, म त छक्कै पर्छु भने हिजो हाम्रो रासोपाको महाधिवेशनमा लगभग पुरानो राजनीतिक दलका सबै जान सक्ने अध्यक्षहरू गए होइन, जान नसक्नेले आफ्नो प्रतिनिधि पठाए। तर हाम्रो बड्डा हर्क साम्पाङ भने यस्ता नाते महाधिवेशन भनेर धरानतिर झाडी फाल्न कुदिएछन् होइन। हर्क साम्पाङज्यू, किन यति साह्रो घमण्ड गर्नुहुन्छ, किन यति साह्रो चाहिँ पानी बाराबारको स्थिति पैदा गर्नुहुन्छ भने यो भनेको राजनीतिक लोकतान्त्रिक कल्चर हो। एउटा पार्टीले आफ्नो जन्मदिन जन्मोत्सव मनाइरहँदाखेरि सबै राजनीतिक दललाई निमन्त्रणा गर्छ। अब त्यहाँ जानी नजानी चाहिँ आफ्नो कुरो हो, आफू नगए पनि आफ्नो प्रतिनिधि भने अवश्य पठाउने हो, पहिलेदेखिको चलन हो, चल्ती हो, यसै गरी आइरहेको छ। तर हर्क साम्पाङज्यू, तपाईँ नगए तपाईँले आफ्नो प्रतिनिधि चाहिँ पठाउनु पर्ने हो है, मलाई चाहिँ यो लाग्छ। तर तपाईँले आफ्नो प्रतिनिधि पनि पठाउनु भएन, तपाईँ पनि जानु भएन, तपाईँ त धरानतिर कुदिनु भएछ, खासै तपाईँको त्यस्तो इम्पोर्टेन्ट काम पनि केही थिएन। यसरी चाहिँ पानी बाराबारको स्थिति गरेर यति नफरत गरेर चाहिँ तपाईँको राजनीतिक धेरै अगाडि जाँदैन। भोलि तपाईँ धरानमा एउटा समुदायमा मात्रै सीमित भएर बस्नुहुन्छ। तपाईँ त भन्नुहुन्छ देशको नेतृत्व चाहिँ सर्व संस्कृति पार्टीले गर्छ, अब भोलिको दिनमा आउने प्रधानमन्त्री मै हो भन्दै हिँड्नुहुन्छ। तर यस्तो पाराले तपाईँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्न र तपाईँको पार्टी अहिले त राष्ट्रिय पार्टी बनेको छ, अर्को चुनावमा सिर्फ तपाईँकै क्षेत्रबाट र तपाईँकै समुदायले भोट हाल्यो भने एक सिट आउला, नत्र भए अब त्यो पनि सम्भव छैन। तपाईँको पार्टी स्योर हो, 100मा 100 हो, पत्ता साफ भएर जान्छ, यो ग्यारेन्टी हो। र आज मैले फेसबुकमा सम्मानित प्रधानमन्त्रीले राख्नु भएको भनाइहरू मैले भिडियो बनाएर राखेको थिएँ, त्यसमा धरी आएर हाम्रो हर्क साम्पाङका कार्यकर्ता गुइठीहरू यी माटेकिराहरू आएर सम्मानित प्रधानमन्त्रीलाई गाली गरिरहेको छैन। कस्तो नैतिकता यिनीहरू, कस्तो संस्कार भने। प्रधानमन्त्रीले हिजो जति पनि सदनमा उठेका कुराहरू, जति पनि प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिमा विरोध गर्ने होला मुखभरिको जवाफ दिएर तालचा लगाइदिनु भएको छ। यिनीहरूलाई चित्तै परेन, अब के विरोध गर्ने, जे जे विरोध गरेका थियौँ त्यो कुरा सकिहाल्यो, अब विरोध केमा गर्ने भनेर चाहिँ यिनीहरूलाई चिन्ता भयो। अनि त्यो आएर गाली गरिदियो कमेन्टमा। उहाँ उसैको नेता चाहिँ फेरि गृहमन्त्रीलाई मलाई गाली आयो, अझै यो गालीको समाधान गरिदेऊ भनेर चाहिँ गृहमन्त्रीसँग हात जोडेर बिन्ती गरिरहेको थियो। अहिले फेरि उसैको कार्यकर्ता आएर सम्मानित प्रधानमन्त्रीको भनाइमा समेत गाली गर्छन्, मुख छोड्छन्, फुक्क नालायक हो, कस्तो तिमीहरूको संस्कार यार, के भन्ने यिनीहरूलाई त। अब हिजो प्रधानमन्त्रीले के के भन्नुभयो भने जुन जुन कुरामा विरोध थियो नि प्रधानमन्त्रीको देशको बारेमा, सीमाको बारेमा, र चाहिँ अब हावा हो भनेर चाहिँ अरू अरू पार्टीले भने यिनीहरू चाहिँ क्षणिकको हावा हो, त्यसो सकिन्छ भने त सबैलाई प्रधानमन्त्रीले सटिक तरिकाले सही कुराले फ्याट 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 जवाफ दिएर सबैको मुखमा बन्द गरिदिनु भयो। हो, हामीलाई पहिले नै थाहा थियो प्रधानमन्त्री गलत हुनुहुन्न, प्रधानमन्त्रीले बोलेको कुरा सही हो भनेर हामीलाई पहिले नै थाहा थियो। त्यही भएर हामीले प्रधानमन्त्रीको सपोर्ट गर्दै आयौँ र सपोर्ट गर्दाखेरि हामीलाई यी माटेका किराहरूले गाली गर्नुसम्म गरे। खैर यिनीहरूको त गाली गर्ने संस्कार हो, गाली गर्छ, यिनको कुरा के गर्ने होइन। र जसरी प्रधानमन्त्रीले चाहिँ राष्ट्र विरोधी के अरे चाहिँ हाम्रो देशले पनि भारतको सीमा मिचेछ भन्ने भनेर चाहिँ उल्ली र बिल्ली सदनमा गर्नुसम्म हङ्गामा मच्चा हाम्रा गोइठे बड्डाले, हाम्रो हर्क साम्पाङ गोइठे बड्डाले गर्नुसम्म गरे। अब हिजो प्रधानमन्त्रीले महाधिवेशनबाट ठ्याक्क चाहिँ हाम्रो गोइठे बड्डाको मुखमा ताला लगाइदिनु भयो। अब भोलि पर्सिबाट चाहिँ फेरि कुन कुरामा विरोध गर्छन् त्यो भने हेर्न बाँकी छ, भोलिको दिनमा देखाउला। तर जे होस् अहिलेलाई भने हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ सम्मानित सदनको सदस्य माननीय हर्क साम्पाङ गुइठे बहादुरलाई चाहिँ ठ्याक्क ताला लगाइदिनु भएको छ। साथीहरू, ल भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि तपाईँको राय कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो युट्युबमा चाहिँ मल्ल न्युज नेटवर्क छ है साथीहरू। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।